2 तोला 3 आनाको ब्रासलेट कोही कसैले चितवनवासीले कसैले भेट्नु भएको छ भने अर्जुन भुसाल सरको कार्यालयमा आएर सम्पर्क गरेर दिइदिनु होला।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। सूर्यचन्द्र रेग्मी सल्यान कुमा गाउँपालिका 4 निवासी हुनुहुन्छ। केही समय अगाडि उहाँको ब्रासलेट हराएको रहेछ भरतपुरमा। क्यान्सर अस्पताल 1 नम्बर गेटदेखि म्याजिक चढेको सिजी ल्यान्डमार्कमा झर्दा त्यही बिचमा हराएको 2 तोलाभन्दा बढी आफ्नो चाहिँ ब्रासलेट हराएर भेटिने आशामा सूर्यचन्द्र रेग्मी हाम्रो अफिसमा आउनुभएको छ। यदि कहीँ कतै कसैले भेट्नु भएको छ भने इमान्दारिताका साथ बुझाइदिनुहोस्। असल कर्मले जित्ने हो जिन्दगीमा, सबैभन्दा ठुलो कर्म असल हो, इमान्दारिता हो। त्यसकारण कसैको चिज भेट्टाएर लिनु राम्रो हुँदैन। भेट्टाउनु भएको छ भने दिइदिनु होला। सूर्यचन्द्र रेग्मी त्यही ब्रासलेट भेटिने आशामा हाम्रो अफिसमा आएर केही भन्नुभएको छ, पुरा हेर्नुहोला।
नमस्कार, म सूर्यचन्द्र रेग्मी, स्थायी ठेगाना चाहिँ सल्यान, हाल चाहिँ म नेपालगञ्ज बाँके उपमहानगरपालिका वार्ड नम्बर 10 वीरगुण नगरबाट। म चाहिँ खासमा मेरो दिदी क्यान्सर रोगले ग्रसित भएको कारणले गर्दा विगत 1 महिनादेखि मेरो दिदी यहाँ क्यान्सर अस्पताल चितवनमा भर्ना हुनुहुन्थ्यो। मेरो काम विशेषले गर्दा म चाहिँ समयमा आउन पाएको थिएन। आफ्नो काम सिधाएर आउने क्रममा अस्ति नै गएको साउनको पहिलो हप्ता 1-2 गतेतिर म दिदीलाई भेट्न भनेर चितवन क्यान्सर अस्पतालमा आउने क्रममा चितवन क्यान्सर अस्पतालबाट बजार जाने क्रममा चितवन क्यान्सर अस्पतालको 1 नम्बर गेटबाट म्याजिक चढ्दै गर्दा म सिजी ल्यान्डमार्क भन्ने रहेछ। सिजी ल्यान्डमार्कमा झर्दाखेरि त्यसपछि कति आधी घन्टा पौने घन्टा पछि चाहिँ मेरो हातमा लगाएको 2 तोला 3 आनाको ब्रासलेट हराएको महसुस भइसकेपछि मैले त्यति बेला खोज तलासी गर्दा भेटिनँ। अब त्यही क्रममा यात्राकै क्रममा हरायो, गाडीमा खस्यो या त्यो मार्टभित्र कतै कोही कसैले झाडु लगाउने सफा गर्ने दिदीहरू कसैले भेट्नुभयो, जो कोहीले भेट्नुभएको छ भने पनि दुःखमा भेट्न आएको हो। दुःखमा भेट्न आएको चिज चाहिँ सुन हराएको कारणले गर्दा कोही कसैले चितवनवासीले कसैले भेट्नु भएको छ भने अर्जुन भुसाल सरको कार्यालयमा आएर सम्पर्क गरेर दिइदिनु होला अथवा नजिकको कुनै प्रहरी कार्यालयमा गएर सम्पर्क गरेर दिइदिन हुन सक्नुहुन्छ। यदि मनकारी हुनुहुन्छ, कसैको चिज भेटाएको छ उहाँलाई नै फिर्ता गर्नुहुन्छ भन्ने सोच छ भने कृपया अर्जुन भुसाल सरको अफिसमा या नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। नमस्कार। साउनको पहिलो हप्ता 1-2 गतेतिर म दिदीलाई भेट्न भनेर चितवन क्यान्सर अस्पतालमा आउने क्रममा चितवन क्यान्सर अस्पतालबाट बजार जाने क्रममा चितवन क्यान्सर अस्पतालको 1 नम्बर गेटबाट म्याजिक चढ्दै गर्दा म सिजी ल्यान्डमार्क भन्ने रहेछ। सिजी ल्यान्डमार्कमा झर्दाखेरि त्यसपछि कति आधी घन्टा पौने घन्टा पछि चाहिँ मेरो हातमा लगाएको 2 तोला 3 आनाको ब्रासलेट हराएको महसुस भइसकेपछि मैले त्यति बेला खोज तलासी गर्दा भेटिनँ। अब त्यही क्रममा यात्राकै क्रममा हरायो, गाडीमा खस्यो या त्यो मार्टभित्र कतै कोही कसैले झाडु लगाउने सफा गर्ने दिदीहरू कसैले भेट्नुभयो, जो कोहीले भेट्नुभएको छ भने पनि दुःखमा भेट्न आएको हो। दुःखमा भेट्न आएको चिज चाहिँ सुन हराएको कारणले गर्दा कोही कसैले चितवनवासीले कसैले भेट्नु भएको छ भने अर्जुन भुसाल सरको कार्यालयमा आएर सम्पर्क गरेर दिइदिनु होला अथवा नजिकको कुनै प्रहरी कार्यालयमा गएर सम्पर्क गरेर दिइदिन हुन सक्नुहुन्छ। यदि मनकारी हुनुहुन्छ, कसैको चिज भेटाएको छ उहाँलाई नै फिर्ता गर्नुहुन्छ भन्ने सोच छ भने कृपया अर्जुन भुसाल सरको अफिसमा या नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। नमस्कार।